हामी चाहिँ अहिले इभिनिङ वाकमा हिँड्दैछौँ। अनि हाम्रो साथमा चाहिँ हुनुहुन्छ रविन्द्र गुरुङ, मेरो चाहिँ रविन बाजे। अनि हामी चाहिँ अहिले रावादोलुको बुकतेल बजार प्रस्थान गर्दैछौँ। अनि रावादोलुको अहिलेको तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिलेको अवस्था चाहिँ यस्तो छ। अनि यहाँबाट चाहिँ तपाईँहरूले हिमालहरू पनि देख्न सक्नुहुन्छ। त्यहाँबाट यता हाम्रो बडी आमा हुनुहुन्छ। अनि यो चाहिँ रावादोलु। अब हामी चाहिँ फेरि हाम्रो रोडलाई छोडेर हामी अब सर्टकट बाटो जाँदैछौँ। अनि भारी वर्षाको कारणले चाहिँ बाटोहरूको हालत चाहिँ पुरै यस्तो बनाइदिएको अवस्था छ। तपाईँहरूले चाहिँ रावादोलु चाहिँ यस्तो मजासँगले हेर्न सक्नुहुन्छ। खोलाहरू पनि यहाँ सरर बग्दैछ। अनि तपाईँहरूले सुशील गुरुङको निवास चाहिँ यो हो। तपाईँहरूले यो निवास चाहिँ मेरो घर हो, मेरो। त्यसपछि अब हामी फेरि अब यता जाँदैछौँ। अनि यहाँ चाहिँ हिजो अस्ति बेलुकाको पानीले चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भत्किएको अवस्था छ। अनि हामी चाहिँ सबै आँगन, सबैको घर घर आँगन आँगनबाट चाहिँ हामीले यसरी माउन्टेनको भ्यू अवलोकन गर्न सक्छौँ। अनि यता हामी अब यसरी हिँड्दैछौँ। अनि म चाहिँ यहाँनिर रहेको छु। तपाईँहरूलाई फेरि म अब एकचोटि हिमाल नै देखाउनेछु। हिमाल, हिमाल, हिमाल। यो चाहिँ हाम्रो सर्ट भिडियो रहेको छ। यो चाहिँ तपाईँहरूले सुशील गुरुङको युट्युब च्यानलमा देख्न सक्नुहुन्छ। कता जाने बाजे?
अब तलको घरबाट।
लु हिँड्नु, हिँड्नु, तपाईँ अगाडि हिँड्नु न। अब घर। अब
स्टोन ब्रिज चाहिँ क्रस गर्दैछौँ है।
यो चाहिँ एकदम खतरा। यो चाहिँ हाम्रो, हामी यसरी अब तपाईँहरूलाई चाहिँ म मेरो घरको भ्रमण गराउँदैछु। तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो घरको घर जाने बाटो रहेको छ। अनि हाम्रो यो सर्ट भिडियोमा चाहिँ सर्ट भ्लग जस्तै हो, त्यही भएर अब यो चाहिँ सुशील गुरुङको निवास हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मैले यस्तो पनि राखेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ, मकै हामीले यस्तरी राखेको छौँ। अनि यहाँ मेरो घरमा चाहिँ फुलै फुल पनि रहेको छ। अनि हामीसँग चाहिँ हाम्रो घरमै यसरी गाँजा। अनि यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो घरबाट पनि यहाँ तपाईँहरूले हिमालको मनोरम दृश्य देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँनिर रहेको छ हाम्रो भुकेडन। अनि यहाँ अनिता दिदी। अनि आजलाई चाहिँ यहाँ हाम्रो मम्मी हुनुहुन्छ। आया।